नमस्कार, म भाग्य नेउपाने उपस्थित भएको छु। चितवनबाट हामीले विभिन्न भिडियोहरू प्रस्तुत गरिरहेको छौँ। नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको एउटा रङ्गशाला जुन चाहिँ धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गर्ने क्रममा चाहिँ डोजर चलाइएर त्यहाँनिर रोकिएको थियो काम, त्यो पनि मिलिसकेको छ। अहिले काम सुचारू भएको छ, फेरि डोजर चाहिँ चल्न थालेको छ, तर यो चाहिँ विकास निर्माणको लागि। आज मैले यहाँ चौरभित्र जुन चाहिँ रङ्गशाला बन्दै गरेको ठाउँमा अनि यहाँ देखाउन चाहन्छु क्यामेरामा अनेकौँ यहाँ ठुटाहरू छन्, त्यो ठुटा रुखको जराहरूलाई चाहिँ डोजर चलाउने दाइले झिक्दै हुनुहुन्छ। अलिकति उहाँसँग पनि कुराकानी गर्छु, किनभने पछिल्लो समय यहाँनिरको जुन विषयलाई लिएर चाहिँ धेरै भिडियोहरू संसारभर रहनुभएका नेपालीहरूले हेर्नुभएको छ। यो अहिलेको भिडियो भने चाहिँ अत्यन्तै सुखद भिडियो छ है। काम सुरु भइसकेको छ, धेरैलाई त्रासित हुनुभएको छ, कतै रङ्गशाला नबन्ने त हो कि, यसमा चाहिँ धेरैमा शङ्का थियो भने काम सुरु भएको छ र चितवनमा लगायत लडाउने काम गर्नुभएको थियो, डोजर लगाएर भत्काउने काम गर्नुभएको थियो, त्यसको धेरै विरोध भयो र धेरै पक्राउ पनि पर्नुभएको छ र कारबाहीको काम पनि सुरु अघि बढिसकेको छ। अहिले चाहिँ यहाँनिर भित्र भने निर्माणको काम सुरु भएको छ। आफ्ना मनका रायहरू तपाईँ तल गएर कमेन्ट गर्नुहोला। म आज चाहिँ सुखद कुरा ल्याउँछु। दाइले काम सुरु गर्नुभएको छ, यति जरा पनि एउटा रुखको झिकिसक्नु भएको छ। उहाँसँग म छोटो मिठो कुराकानी गर्छु, यो ब्रेक टाइम जस्तै खाली समयमा उहाँसँग अलिकति कुरा गर्छु। दाइ नमस्कार, के छ खबर?
नमस्कार। अब ठिकै छ भन्नु पऱ्यो।
गर्मी छ है।
गर्मी त बहुत छ।
हजुरको घर चाहिँ कहाँ हो?
मेरो यहीँ हो विजयनगर।
अहिले तपाईँकै गाउँठाउँमा यसरी डोजर लगाउँदै हुनुहुन्छ। अझ खुसीको कुरा त तपाईँकै गाउँमा अहिले रङ्गशाला बन्दैछ, कतिको खुसी हुनुहुन्छ?
अब म त धेरै खुसी छु, किनभने अब यो त हाम्रै लागि हो नि त, अरूको लागि होइन, होइन, हाम्रै विकासको लागि हो।
धेरै खुसी हुनुहुन्छ है। हजुर
जे होस् रमाइलो छ, राम्रै लागिरहेको छ मलाई चाहिँ।
हजुरको नाम चाहिँ के भन्नुभयो?
मेरो चाहिँ सुरेश मगर हो।
यो अस्ति कति दिन अगाडि डोजर चाहिँ लगाइएर यो बारहरू भत्काइयो, टिनहरू रुखहरू लडाइयो है, त्यसको कति दिन काम रोकियो नि तपाईँको चाहिँ?
मेरो त्यही हो, दुई तिन दिन रोकियो भनौँ न।
आजदेखि आउनुभयो है।
हजुर।
त्यो रोकिएको विषयमा त अब गुनासो त छँदैछ है।
अब गुनासो त भइहाल्छ अब, किनभने अब हामी काम गरेर खाने मान्छे होइन, अब एक दिनकै अब केही नभए पनि 1500 घाटा लागेको हुन्छ होइन।
हजुर हजुर
अब गुनासो त लागिहाल्छ। ठिक छ, आजबाट काम सुरु भएको छ, त्यही नै खुसी छ होइन।
हजुर।
अब अरू त के भन्नु छ र।
कति वर्ष भयो तपाईँले यो डोजर चलाउन थाल्नुभएको?
यो मैले वर्ष दिन जति भयो, धेरै भएको छैन।
तर यो अवसर पाउनुभएछ है, धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गर्न आँटेको नेपालकै यस्तो जुन रङ्गशालामा तपाईँको डोजर तपाईँले चलाउँदै हुनुहुन्छ है, खुसी त धेरै खुसी हुनुहुन्छ नि है।
खुसी त धेरै छु, किनभने अब आफ्नो गाउँमा यस्तो रमाइलो हुँदैछ होइन, त्यसको लागि म त धेरै खुसी छु।
हजुर। कतिजना जति हुनुहुन्छ अहिले भित्र यहाँनिर काम गर्ने चाहिँ?
हामी अहिले भनौँ हालसालै म एक्लै हो हुनु चाहिँ होइन।
हजुर
अब हुन्छ, अब बिस्तारै अब दुई चारजना हुन्छ होला सायद।
डोजरबाट चाहिँ तपाईँ एक्लै हुनुहुन्छ, अन्य त हुनुहुन्छ होला नि है?
मेरो एउटा खलासी छ, खलासी चाहिँ पानी लिनु गएको छ, त्यति नै हो, अरू त कसै पनि छैन होइन।
ए हजुर। अहिले चाहिँ विशेष के के काम गरिराख्नु भएको छ तपाईँले यहाँ भित्र डोजर?
ठिकै छ, रमाइलो भइरहेछ। अहिले मेरो काम चाहिँ यही नै हो, जरा उखाल्ने होइन। अब बस यति नै बाँकी छ। अब सकभर अब आज र भोलि नै भ्याइन्छ होला, भ्याइएपछि बाहिर हुन्छ।
बाहिरको चाहिँ के के काम छ?
बाहिर पनि जरै उखाल्ने हो।
ए जरै उखाल्ने है।
हजुर, किनभने अब यो अरूले नसकेर छोडेको काम मैले गरेँ हो कि।
अब ए कस्तो अरू डोजरहरूलाई लिनुभएको थियो, उहाँहरूले नसकेपछि तपाईँले गर्नुभयो है?
यो अनि मैले गरेँ हो।
जस्तै हिजो रोकियो काम, बाहिरका ती वालहरू लडे, तपाईँ के हिजो यहाँ आएर हेर्नुभयो, यहाँको माहौल हेर्नुभयो कि कतै जानुभयो?
म यहीँ थिएँ, अब 2-3 दिन म यहीँ नै थिएँ भनौँ न।
कतिको दुःख लागेछ मनबाट चाहिँ?
दुःख त अब भइहाल्छ, किन अब सबै अब म मात्रै होइन, धेरै कामदारहरू रोकिएन होइन।
हजुर हजुर
अब यहाँ यस्तो भयो, अब किनभने काम राम्रैसित चालु भइरहेको थियो नि त।
हजुर।
अब चालु हुँदा हुँदै यस्तो हुँदाखेरि अब जसलाई पनि दुःख त लागिहाल्छ।
धुर्मु सुन्तली दाई चाहिँ के भन्नुहुन्छ नि तपाईँलाई भेटेर, काम गर्दा राम्ररी गर्नु भाइ, यस्तो उस्तो के भन्नुहुन्छ?
अब त्यही हो, अब राम्रोसित काम गर्नु भाइ यताउता भन्नुहुन्छ, अब त्यही हो, अरू ठुलो कुरा अब अरू त के कुरा गर्नु पऱ्यो र, अब धेरै कुरा नि हुँदैन होइन।
हजुर
अब हामी त काम गर्ने मान्छे, अब उहाँ जस्तो अब ठुलो मान्छे परिएन होइन।
होइन, तपाईँको यो काम आफ्नो क्षेत्रबाट ठुलो हुन्छ है। तपाईँले यति ठुल्ठुला काम गर्नुभएको छ, यति ठुल्ठुला जराहरूलाई निकाल्नु भएको छ, यो सपोर्ट गर्नुभएको छ, एकदमै धन्यवाद त तपाईँलाई दिन्छु। आज म हिजो र अस्तिको दिन पनि म आएँ, यहाँ धेरै मानिसहरू आउनुभएको थियो, काम रोकिएको थियो। आज आउँदाखेरि चाहिँ यो चौरमा जुन धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गर्न आँटेको यो बस्ती, यो रङ्गशालामा चाहिँ एउटै डोजर बिचमा देखेँ। त्यस पछाडि तपाईँसँग कुरा गर्न रहर लाग्यो है। हिजो डोजरले भत्काएको कुरा सुन्यौँ भने आज डोजरले बनाउँदैछ है रङ्गशाला भएको, त्यो कुरा पनि मलाई ल्याउन मन लाग्यो, तातो खबर हेर्ने दर्शकलाई देखाउन मन लाग्यो। तपाईँ चाहिँ हेर्नुहुन्थ्यो कि हुन्न थियो तातो खबर?
हेर्छु नि, अब जो सुन्तली दिदीले भाषण गर्नुभएको थियो, जे होस् मलाई रमाइलो लाग्यो, खुसी लाग्यो होइन। सुन्तली दिदीको भाषण सुन्दाखेरि हो त्यसलाई त्यस्तै गर्नुपर्छ भन्ने मेरो पनि धारणा त्यही नै थियो होइन।
हजुर हजुर
जे होस् ठिक छ, अब काम अब चाँडै नै अब सुरु हुन्छ होला होइन सायद।
हजुर।
अब मेरो चाहिँ आजबाट सुरु भएको छ, जे होस् अब ठिकै छ भनौँ। अब
कति कति बजी आउनुहुन्छ, कति बजी जानुहुन्छ?
म बिहान 6 बजी आउँछु, बेलुका 6 नै बजी जान्छु।
हजुर 12 घन्टा छ है।
12 घन्टा।
तपाईँलाई त स्वदेशमै रोजगार मिल्यो है।
विदेश जानु परेन है त?
परेको छैन अब अहिलेसम्म।
सोच त आएको छैन नि विदेश जाने।
छैन छैन।
ल, एकदम एकदम यो जनता, सबै जनताले एकदम ठुलो चासोको साथमा यो रङ्गशालालाई हेर्नुभएको छ। तपाईँहरू यो क्षेत्रमा यहीँ भित्र बसेर यति मजाले काम गरिराख्नु भएको छ। अझ धेरै अझ राम्रो तपाईँहरूको जति बेस्ट हुन्छ त्यति गर्नु होला है। दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब के भन्ने, अब जो सबैले साथ दिनुहोस् बास यति नै हो, अरू त अब के भन्नु छ र, केही भन्न सक्दिनँ अरू चाहिँ।
हुन्छ, अब हजुरको यो कता हो है, एकदम यो समयको लागि यो ब्रेक पनि थियो होला, तपाईँको सहचालक पनि पानी लिन जानुभएको थियो है, एकदमै कुरा गरिदिनु भयो, यति नै खुसी लाग्यो है त। Thank you so much है त।
Thank you.
हुन्छ ल, welcome. दर्शकहरूलाई म यो भिडियो प्रस्तुत गरेको थिएँ। धेरैले चाहिँ भन्नुभएको थियो अब काम रोकिएको छ, काम सुरु भयो कि भएन भन्ने धेरैमा चासो पनि थियो र यो भिडियो मार्फत पनि म देखाउन चाहन्छु। म आज रङ्गशालामा तेस्रो दिन भ्रमणमा आउँदाखेरि डोजर चलेको देखिसकेपछि चाहिँ अत्यन्तै खुसीको साथ मैले यो भिडियो बनाएँ। हिजो यहाँहरूले देख्नुभएको थियो होला, धेरै आम मानिसहरू आएर यहाँ विरोध जनाउनु भएको थियो, यहाँ के भयो, कस्तो भयो, के हुँदैछ, यो विषयका धेरैमा चासो थियो र आजको दिनबाट काम सुरु भयो है, यो खुसीको कुरा हो। र संसारभर छरेर रहनुभएका नेपालीले उठाएको पैसा हो रङ्गशाला, धुर्मु सुन्तली फाउन्डेसनको नेतृत्वमा बन्दै गरेको रङ्गशाला हो। यो नेपालमा यस्तो पनि छ है, नेपाली खेलाडीहरूको लागि हो। भोलि हाम्रै छोराछोरी, हाम्रै दाजुभाइले खेलेर हाम्रो देशको नाम चिनाउनको लागि बनाइएको रङ्गशाला हो। यसमा सबै नेपालीले सपोर्ट गरिदिनु होला। तपाईँ स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, यो रङ्गशालाको लागि सबैभन्दा ठुलो सपोर्ट भनेकै आर्थिक सपोर्ट छ। यहाँहरूले धेरैभन्दा धेरै धुर्मु सुन्तली फाउन्डेसनबाट भइरहेको यो कामको सपोर्ट गरिदिनु होला र आफ्ना साथीभाइलाई पनि भनिदिनु होला है। तातो खबरमा भाग्य नेउपानेले चाहिँ यो रङ्गशालाभित्र काम सुरु भएछ नि त, भिडियो सार्वजनिक गरेको थियो भनेर Messenger, Facebook, WhatsApp, Viber, Imo जे जेमा सेयर गर्न मिल्छ त्यही त्यहीमा सेयर गरिदिनु होला। 10 लाखभन्दा धेरै जोडिनु भएको छ संसारभरबाट अहिले तातो खबरलाई हेरेर साथ सपोर्ट माया गर्नुहुन्छ। यहाँहरू सम्पूर्ण दर्शकहरू जो भगवान रूपी हुनुहुन्छ, यहाँहरूले हामीले ल्याएका भिडियोहरूलाई धेरैभन्दा धेरैसम्म पुर्याएर ठुलोभन्दा ठुलो आर्थिक सपोर्टदेखि लिएर लुकेर रहेका प्रतिभाहरूलाई पनि हामीले मिडियामा ल्याउँदा उहाँहरूलाई पनि धेरै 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 सपोर्ट गरेर राष्ट्रिय स्तरका धेरै प्रतिभाशाली प्रतिभाहरूलाई पनि हामीले 1-1.5 वर्षको अन्तरालमा तातो खबरमा ल्याउन पायौँ। र अहिलेको यो पछिल्लो अपडेट चाहिँ मैले चितवनमा आएर धुर्मु सुन्तली फाउन्डेसनमा जुन भइरहेको काममा चाहिँ अवरोध आएको थियो, त्यहाँनिर चाहिँ केही समूहले आएर चाहिँ पर्खाल लडाइयो, त्यो काममा चाहिँ रोकियो, यो विरोध भइरहेको थियो। त्यो विरोधलाई मेरो पनि मिडियाको तर्फबाट र मेरो तर्फबाट पनि त्यो भिडियो बनाएर संसारभर यहाँहरू दर्शकसम्म ल्याउनुपर्छ। यही बेलामा हो हाम्रो सपोर्ट उहाँहरूको लागि, यही बेलामा हो हामी सबै नेपाली एक हुने भनेर भिडियो बनाए। उक्त भिडियोलाई धेरैभन्दा धेरैले हेर्नुभयो र यो पनि एउटा सकारात्मकै छ, किनभने हिजो रोकिएको थियो, 2 जना 10 जना 20 जना आएर यो कामलाई रोक्नुभयो होला, तर हजारौँले आएर यो कामलाई सुचारू गर्नुभएको छ। 10 जना एउटा डोजर आएर लडायो होला, तर यहाँ भोलि सयौँ डोजर आउँछन्, धेरै नेपाली आउनुहुन्छ, धेरैले सपोर्ट गर्नुहुन्छ। यो राम्रै भएको हो है। लडाउनु त राम्रो हुँदै होइन, तर सुरुवात हुनु धेरै राम्रो हो। यहाँहरू नेपालीकै साथ सपोर्ट, माया र सद्भावको कारणले गर्दा यो सुरुवात भएको छ। यही थियो आजको अपडेट र म हजुरहरूलाई देखाउन चाहन्छु 20-22 बिघामा बन्न आँटेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान जुन चाहिँ यहीँ बन्दैछ, जुन ठाउँमा अब ठुलो बजेटको आवश्यकता छ। यहाँनिर काम सुचारू भइसकेको छ। धुर्मु सुन्तली फाउन्डेसनलाई यो रकम उठाउन पनि धेरै गाह्रो भइरहेको छ। यहाँहरूले आफ्नो तर्फबाट सपोर्ट गरिदिनु होला, किनभने एक्लै त सम्भवै छैन, तर सबै मिल्यौँ भने यसमा आर्थिक सपोर्टको पनि पक्कै पनि सम्भव हुनेछ र चाँडैभन्दा चाँडो रङ्गशाला आउनेछ। र आजको यो भिडियो पनि यहीको लागि थियो। के को लागि थियो भने काम सुरुवात भएको छ, काम बन्यो है। हिजो बिग्रिएका दुःखका अप्ठ्याराका मात्रै भिडियो कति ल्याउने, रङ्गशालाभित्र अहिले डोजर चल्न थालेको छ, तर त्यो डोजर के को लागि चलेको छ भिडियो पुरा हेरेपछि तपाईँलाई थाहा हुन्छ। र लाइक गर्न नछुटाउनु होला, तल गएर कमेन्ट गर्नु होला, लडाउने भत्काउनेलाई के भन्न चाहनुहुन्छ र आज बनाउनेलाई के भन्न चाहनुहुन्छ। सम्पूर्ण नेपालीको कमेन्टको जरुरी छ, तपाईँको सेयरको जरुरी छ। आजको भिडियो कुन देशबाट हेर्नुभयो यहाँहरूले त्यो पनि कमेन्ट गर्नुहोला र को को हाजिर हुनुहुन्छ यो रङ्गशाला चाँडै बनेको हेर्न तल गएर कमेन्टमा गरिदिनु होला। Thank you so much यहाँहरूको समयको लागि, यो भिडियोको लागि।